नमस्कार सबैजनालाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा हामीले कोरियन भाषा नयाँ पाठ्यक्रमको च्याप्टर 51 को शब्द र अर्थ पढ्नेछौँ। च्याप्टरको नाम छ सुकबाक सबिसु, यसको अर्थ आवास सेवा। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला। अब मिनिङ सुरु गरौँ। खाद्यदा नोत्था, यसको अर्थ ल्याएर राख्नु। खेकदुरेगे, यसको अर्थ पाहुनाहरूलाई।
खेकशिल, यसको अर्थ पाहुना कोठा, गेस्ट रुम। ठुला ठुला होटल, रिजोर्ट, रेस्टुरेन्टहरूमा चाहिँ ग्राहकलाई पाहुना भनिन्छ, गेस्ट भनिन्छ र होटल रुमहरूलाई चाहिँ गेस्ट रुम, पाहुना कोठा भनिन्छ। खेक्सिल योङफुम, यसको अर्थ पाहुना कोठाको प्रयोग सामग्री। खेक्सिल छनवागी, यसको अर्थ पाहुना कोठाको फोन। खेक्सिल छङबी, यसको अर्थ पाहुना कोठा मर्मत सम्भार।
खजरादा, यसको अर्थ अस्वीकार गर्नु। खन्छुकमुलग्वा युग्यो मुनह्वा, यसको अर्थ वास्तुकला र कन्फ्युसियस संस्कृति। ख्यङग्वान, यसको अर्थ दृश्य। ख्यङबोकगुङ, यसको अर्थ ख्यङबोक दरबार, यो चाहिँ एउटा ठाउँको नाम हो। ख्यलदाल्यक, यसको अर्थ निर्णय क्षमता। खोजाङनान, यसको अर्थ बिग्रिएको। खोलमोख, यसको अर्थ गल्ली। खोङग्वल्यक, यसको अर्थ सार्वजनिक शक्ति वा राज्य शक्ति। खोङजोनहादा, यसको अर्थ सह अस्तित्व गर्नु वा सँगै बाँच्नु। ख्वानग्वाङ म्यङसोरुल छिनिदा, यसको अर्थ पर्यटन स्थल भएको हुनु वा पर्यटन स्थल बोक्नु, धारण गर्नु। ख्वानग्वाङगेक, यसको अर्थ पर्यटक। ख्वानग्वाङजी, यसको अर्थ पर्यटन स्थल। ख्योछेहादा, यसको अर्थ बदल्नु, प्रतिस्थापन गर्नु। खुन्दे गोलमोक थुव, यसको अर्थ आधुनिक गल्ली। खुन्दे साए हुन्जक, यसको अर्थ आधुनिक इतिहासका निशान वा चिन्हहरू। खुबफान, यसको अर्थ हतार भएको, अर्जेन्ट। खेजरे तारा, यसको अर्थ ऋतु अनुसार। केकुसी, यसको अर्थ सफा। नामसान थाव, यसको अर्थ नामसान टावर। थाउमबुत्थ छुवी हागेस्सुम्निदा, यसको अर्थ अर्को पटकदेखि सतर्क रहनेछु। थासी कनेदा, यसको अर्थ फेरि बाहिर निकाल्नु, फेरि झिक्नु। थान्दोगुरो, यसको अर्थ स्वतन्त्र रूपमा वा एक्लै। थाङ्गिदा, यसको अर्थ तान्नु। थेगल्ले, यसको अर्थ पानीमा भिजेको सफा गर्ने औजार, मप। थेदोशी, यसको अर्थ ठुलो सहर। थेफ्यो हानुन, यसको अर्थ प्रतिनिधित्व गर्ने। थोसान सावन, यसको अर्थ दोसान पुस्तकालय, यो चाहिँ एउटा सांस्कृतिक ऐतिहासिक स्थलको नाम हो। थुङसानगेक, यसको अर्थ पर्वतारोही, पहाड चढ्ने व्यक्तिहरू। थुङसाल्लो, यसको अर्थ पहाड चढ्ने बाटो, हाइकिङको बाटो। तेदा, यसको अर्थ हटाउनु, उप्काउनु, झिक्नु, सबै अर्थ हुन्छन्। थुल्लो बुत्थ, यसको अर्थ मैदानहरूबाट वा खुल्ला घाँसयुक्त ठाउँबाट। रिमोखन, यसको अर्थ रिमोट कन्ट्रोल। रिन्सु, यसको अर्थ हेयर कन्डिसनर। मारुन खल्ले, यसको अर्थ सुक्खा कपडाको टालो। मासुथखी, यसको अर्थ मास्टर चाबी। अनेकौं तालचा खोल्न सक्ने चाबीलाई, साँचोलाई चाहिँ मासुथखी भनिन्छ। मासुथखिरुल थेदा र मासुथखिरुल तेदा, यसको अर्थ मास्टर चाबी लगाउनु, घुसाउनु र मास्टर चाबी निकाल्नु। माछिदा, यसको अर्थ समाप्त गर्नु। मानखुम, यसको अर्थ जति, बराबर, अनुसार। फरक फरक सन्दर्भ अनुसार यसका सबै अर्थ लाग्छन्।
माछिप यहिङ यसको अर्थ खानपानको लागि गरिने भ्रमण। माछिप्तुरी यसको अर्थ स्वादिलो खाना पाइने ठाउँहरू, रेस्टुरेन्टहरू, होटलहरू। मेर्यक जकिन नारा यसको अर्थ आकर्षक देश। मतजिन यसको अर्थ शानदार, गजबको। मेइदु फोगोस यसको अर्थ घरेलु कामदार रिपोर्ट, मेडको रिपोर्ट। मेइखुअप खादु यसको अर्थ मेकअप कार्ड। म्यङजरेनुन यसको अर्थ चाडपर्वमा चाहिँ। मोसुप यसको अर्थ दृश्य, चलन। मोग्योकाउन यसको अर्थ नुहाएपछि लगाउने गाउन, बाथरोब। मुनह्वा युसान यसको अर्थ सांस्कृतिक सम्पदा। मिनी बा यसको अर्थ मिनी बार। फादिवसी यसको अर्थ शरीर धुने पदार्थ, बडी वास। फाल्सेङहादा यसको अर्थ देखा पर्नु, उत्पन्न हुनु। फाङह्याङजे यसको अर्थ एयर फ्रेसनर। प्राय कोठा, कार, शौचालय, क्याबिन जस्ता ठाउँहरूमा दुर्गन्ध हटाएर हावालाई सुगन्धित बनाउन यसको प्रयोग गरिन्छ। फोगोस यसको अर्थ रिपोर्ट। फोग्वान द्वेदा यसको अर्थ भण्डारण गरिएको हुनु। फुनविगी यसको अर्थ वातावरण। फुल्ग्यो मुनह्वारुल थेफ्यो हादा यसको अर्थ बौद्ध संस्कृतिको प्रतिनिधित्व गर्नु। फुलगुक्सा यसको अर्थ बौद्ध गुम्बा, यो चाहिँ एउटा ठाउँको नाम हो। फिग्यक सिकजक यसको अर्थ अनौपचारिक। फिनु यसको अर्थ साबुन। फिसुत्थादा यसको अर्थ उस्तै हुनु। फिउदा यसको अर्थ खाली गर्नु। फिफुमसिल यसको अर्थ उपकरण वा सामग्री राख्ने कोठा। रिन्नेनसिल यसको अर्थ कपडा राख्ने कोठा। पेदा यसको अर्थ निकाल्नु। पुर्यजुसेयो यसको अर्थ छर्किदिनुहोस्। साछाल यसको अर्थ बौद्ध गुम्बा। सालचाक थाङ्गिदा यसको अर्थ थोरै तान्नु। सान्जेहे इत्ता यसको अर्थ छरिएर रहेको हुनु। साङ्ग्यल्ले यसको अर्थ विवाहभन्दा पहिला भएको परिवारको भेटघाट। सेङसानल्याङ यसको अर्थ उत्पादन मात्रा। सेङसु यसको अर्थ बोतलको पानी। स्याम्फू यसको अर्थ स्याम्पू। सबिसु यसको अर्थ सेवा। सक्कुराम यसको अर्थ सेओगुराम गुफा, यो चाहिँ एउटा ठाउँको नाम हो। संसाहादा यसको अर्थ प्रदान गर्नु, उपहार दिनु, दुवै अर्थ हुन्छन्। सेम्यन दे यसको अर्थ हातमुख धुने बेसिन। सोमोफुम यसको अर्थ उपभोग सामग्री। अमेनिथी यसको अर्थ आराम सुविधा वस्तुहरू। सोनगल्ले यसको अर्थ हात पुछ्ने कपडा। सोननिम यसको अर्थ पाहुना ग्राहक। सोन्जाबी यसको अर्थ ह्यान्डल। स्योफिङ यसको अर्थ किनमेल। सुगहाम यसको अर्थ सङ्कलन बक्स। सुगन यसको अर्थ तौलिया। सुदो यसको अर्थ राजधानी। सुर्याङ यसको अर्थ मात्रा, परिमाण। सुकबाक सबिसु यसको अर्थ आवास सेवा। सुनेक यसको अर्थ नास्ता, खाजा, स्न्याक। सुविचिरुल कुदा यसको अर्थ स्विच अफ गर्नु। सुविचिरुल ख्यदा यसको अर्थ स्विच अन गर्नु। सुल्लिफ यसको अर्थ स्लिपर, चप्पल। सिथु यसको अर्थ बेडसिट। सिथुरुल ख्योछेहादा यसको अर्थ बेडसिट बदल्नु, बेडसिट चेन्ज गर्नु। सिल्लाए यक्सा यसको अर्थ सिल्लाको इतिहास। सिल्सु यसको अर्थ गल्ती।
सिलजाङनिम यसको अर्थ विभाग प्रमुख। सुरेगिरुल छुप्ता यसको अर्थ फोहोर टिप्नु। सुरेगी थोङ्गुल फिउदा यसको अर्थ फोहोरको भाँडा खाली गर्नु, डस्टबिन खाली गर्नु। आरेत साराम यसको अर्थ तल्लो कर्मचारी। आरुमदाउन छायन ख्यङग्वान यसको अर्थ सुन्दर प्राकृतिक दृश्य। आसिया माथु यसको अर्थ एसिया माट बजार। आक्सानी यसको अर्थ खतरनाक पहाड। आन्दोङ यसको अर्थ आन्दोङ यो चाहिँ एउटा सहरको नाम हो। अउरजिदा यसको अर्थ मेलमिलाप हुनु, घुलमिल हुनु। अल्लुक यसको अर्थ दाग। एयखन यसको अर्थ एयर कन्डिसनर, एसी। अम्मो यसको अर्थ व्यवसाय। यहिङगेक यसको अर्थ पर्यटक। यक्साजकिन युजकजी यसको अर्थ ऐतिहासिक स्थल। यनह्यु सिजागिरास यसको अर्थ छुट्टी सुरु भएको कारण। यलस्वे यसको अर्थ चाबी। येयाखादा यसको अर्थ बुकिङ गर्नु। ओहेहासिदा यसको अर्थ गलत बुझ्नु, मिसअन्डरस्ट्यान्डिङ हुनु। ओतगरी यसको अर्थ ह्याङ्गर, कपडाको ह्याङ्गर। योछङहादा यसको अर्थ अनुरोध गर्नु। योक्सिल यसको अर्थ बाथरुम, नुहाउने कोठा। योकजो यसको अर्थ बाथटब। उङजाङहादा यसको अर्थ भव्य हुनु, शानदार हुनु। विअम यसको अर्थ मर्यादा, प्रतिष्ठा। युम्यङहादा यसको अर्थ प्रसिद्ध हुनु। युहेङहागी इजनिन यसको अर्थ चलन चल्तीमा आउनुभन्दा अगाडि। विग्यल्लान यसको अर्थ सुझाव खण्ड, प्रतिक्रिया खण्ड। इबुल्बो यसको अर्थ सिरकको खोल। इन्जबहादा यसको अर्थ छेउमा हुनु, नजिक हुनु। इल्बानजगुरो यसको अर्थ सामान्यतया अथवा प्राय। इरबरिन यसको अर्थ हराएको। इप्वल्यो यसको अर्थ भर्ना शुल्क। छायन ख्यङ्ग्वानुल छुल्गिदा यसको अर्थ प्राकृतिक दृश्यको आनन्द लिनु। छाक्दोङहादा यसको अर्थ सञ्चालन गर्नु। छापजी यसको अर्थ म्यागजिन, पत्रिका। छखिन छोङ्गी यसको अर्थ लेखिएको कागज। छन्दोङसिक यसको अर्थ विद्युतीय सञ्चालन गरिएको, विद्युतबाट चल्ने। छन्दुङ यसको अर्थ बत्ती। छन्थोङ खाओगिन हानोक यसको अर्थ परम्परागत कोरियाली घर हानोक। छन्थोङ मुनह्वा यसको अर्थ परम्परागत संस्कृति। छन्थोङजकिन यसको अर्थ परम्परागत। छन्ह्वासन यसको अर्थ फोन लाइन। छेजारी यसको अर्थ त्यही ठाउँमा, यथास्थान, पहिलेकै ठाउँमा। छेजारिए नोत्था यसको अर्थ त्यही ठाउँमा राख्नु। छुविहादा यसको अर्थ सतर्क हुनु, होसियार रहनु। छुल्गिदा यसको अर्थ रमाइलो गर्नु। छिन्यलद्वेन सनबान यसको अर्थ प्रदर्शन गरिएको शेल्फ। छानबाराम यसको अर्थ चिसो हावा। छेकजा यसको अर्थ ब्रोसर, गाइडबुक। छङ्सोदोगुहाम यसको अर्थ सरसफाई सामग्री राख्ने बक्स। छङ्सोयोङफुम यसको अर्थ सरसफाईका सामान। छेहमहादा यसको अर्थ अनुभव गर्नु। छियाक यसको अर्थ मञ्जन। छिन्गुनहाम यसको अर्थ आत्मीयता भएको वा नजिकको सम्बन्ध भएको। छिम्देबो यसको अर्थ बेडलाई ढाक्ने कपडा, बेडलाई ढाक्ने खोल। छित्सुल यसको अर्थ ब्रस। छ्वेसोहादा यसको अर्थ रद्द गर्नु।
DND खादु यसको अर्थ do not disturb card. खथुनुल छिदा यसको अर्थ पर्दा तान्नु वा पर्दा बन्द गर्नु। थेइबुल यसको अर्थ टेबल। होथेल फिफुमसिल यसको अर्थ होटल भण्डारण कोठा, होटलमा काम लाग्ने वस्तुहरूलाई भण्डारण गरेको कोठा। थुक्सेगुल छिनिदा यसको अर्थ विशेषता राख्नु। फान्मे योङ मुलफुम यसको अर्थ बिक्रीको लागि सामान। फुलगुरुल कोत्ता यसको अर्थ प्लग लगाउनु र फुलगुरुल पेदा यसको अर्थ प्लग निकाल्नु। हाङ्गुगे ख्वानग्वाङजी यसको अर्थ कोरियाको भ्रमण क्षेत्र, कोरियाको पर्यटकीय स्थल। हान्गुगे यक्सा यसको अर्थ कोरियाको इतिहास। हान्नुने फोल्सु इस्सुल मानखुम यसको अर्थ एक नजरमा हेर्न मिल्न सक्ने जति नै। हाउसुखिपिङ खाथु यसको अर्थ हाउसकिपिङ ट्रली। हाहुए माउल यसको अर्थ हाहुए गाउँ। हाल्लासान यसको अर्थ हाल्ला पहाड। हाल्ल्यु यसको अर्थ कोरियन लहर। हानोक माउरी यसको अर्थ कोरियन परम्परागत घर गाउँ, कोरियन परम्परागत घर भएको गाउँ। हाम्बुरो मान्जिदा यसको अर्थ जथाभावी छुनु। हेब्यन यसको अर्थ समुद्री किनार। हेयरदुराइय यसको अर्थ हेयर ड्रायर, कपाल सुखाने मेसिन। होथेल फिफुमसिल मुलफुम ख्वाल्यन अहुई यसको अर्थ होटल भण्डारण कोठाका सामान सम्बन्धित शब्दावली। ह्वाजाङदे यसको अर्थ मेकअप टेबल, ड्रेसिङ टेबल। ह्वागिन हादा यसको अर्थ जाँच गर्नु। यतिको साथ यो च्याप्टरको वर्ड मिनिङ समाप्त हुन्छ। मेरो भिडियो मन पराइदिएकोमा च्यानललाई सब्सक्राइब र भिडियोमा लाइक कमेन्ट गर्न नबिर्सिनुहोला।